ए पानीमा पानीमा खेली
हामी चाहिँ बिच बाटोमा रमाइलो गर्दैछौँ यति बेला।
नदी पनि बगेछ नागबेली रातो घलेकीमा।
फोनबाटै पर्यो त नि भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजलो झोर्ले है। तिमी आऊ पिपलटारबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले है। कसको ध्यान छ र हो क्याम्पस पढ्न।
हेलो, गुड मर्निङ गाइज, यहाँहरूलाई फेरि पनि स्वागत छ सर्जन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ हामी पिपलटार महोत्सवमा जाँदैछौँ। यहाँनिर हुनुहुन्छ हाम्रो राष्ट्रिय गायक, लोक गायक राधिका हमाल दिदी,
सबैलाई हाम्रो प्यारो उसको हाम्रो सर्जन भयो, सञ्जीव भयो, त्यसै गरेर हाम्रो अनुराग होइन, अल टोटललाई मेरो चाहिँ गुड मर्निङ।
सर्जन
सँगसँगै हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई हामी पिपलटार सर र पिपलटारमा जाँदैछौँ होइन। अनि हाम्रो अप्सरालाई पनि thank you, बिहान बिहानै हाइलाइट गरेर कपाल कर्ली बनाइदिएर मलाई
अप्सरा राणा,
अप्सरा राणालाई एकछिनपछि चाहिँ अब मेकअप गर्न बाँकी छ। मेकअप गर्नुभन्दा अगाडि र पछाडि कस्तो हुन्छ।
ओके, thank you दिदी।
Welcome.
अहिले मेकअप गरे पछाडि फेरि हेर्नेछौँ। राष्ट्रिय लोक पप गायक सञ्जीव सिंह राणा राष्ट्रिय गायक हुनुहुन्छ, अनुराग थापा अनि अर्को सिर्जना बहिनी आउँदै हुनुहुन्छ, अनि त्यस पछाडि टिका सानु पनि हुनुहुन्छ होइन, अनि अर्को राष्ट्रिय लोक गायिका हुनुहुन्छ टिका सानु। हामी सबै जाँदैछौँ। र विशेष आजको विशेष हाम्रो चाहिँ सञ्जीव सिंह राणा दाई चाहिँ हाम्रो सबै कलाकारहरूलाई को संयोजक हुनुहुन्छ, कलाकारहरूलाई सबैलाई चाहिँ सम्हालेर लैजाँदै हुनुहुन्छ।
फोन गरिदिएको
आज नपरोस्।
रिसिङ गाउँपालिका र घिरिङ गाउँपालिकातर्फ हामी यो कछाड भेग भन्थ्यौँ हामीले, त्यो ठाउँमा हामी लाग्दैछौँ। हामी अब प्रस्थान गरिसक्यौँ, हाम्रो यात्रा प्रारम्भ गरिसक्यौँ हामीले। अब त्यस पश्चात अब हामी यो उकालो ओह्रालो हेर्दै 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 जानेछौँ।
हामी लगभग अब रूपटार आइपुग्ने लागिसकेको छ होइन। आज चाहिँ हामी पिपलटार जाँदैछौँ महोत्सवको लागि र यहाँनिर जाँदैको लागि आउँदैछ। यहाँ हाम्रो राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ, टिका सानु, अनुराग दाई, हाम्रो दिनेश सर, बहिनी।
एकदमै हाम्रो साथमा एकदमै
ए दाई, यो ठाउँको नाम फेरि भनिदिनु त।
घुमारी टार।
घुमारी टार हो।
हजुर।
यो चाहिँ कुन पऱ्यो रे?
नवलपरासी।
नवलपरासी पऱ्यो है।
यो घुमारी टार चाहिँ नवलपरासी पऱ्यो, यो तनहुँ पर्छ।
हाम्रो यो तनहुँ पऱ्यो होइन। अनि हाम्रो पिपल टार भनेको यो होइन?
हजुर।
ओ यताको होइन?
हजुर हजुर।
ए महोत्सव कहाँनिर हुँदैछ दाइ?
त्यही हो कि त्यो बगैँचानिर।
ए
जिउने भए मायाको सारमा, मायाको सारमा, जग्गा किनम घुमरी टारमा, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
ल अब टिका सानोले रिप्लाई यसको।
जोडी नाचौँला है बेलुकीमा।
ल ल ल, यो हामी चाहिँ फोटोसुट हुँदैछ यति बेला।
हजुर नमस्ते।
नमस्ते।
ए
अहिले बेलुका राम्रो आउँछ, अन्तर्राष्ट्रिय क्वालिटीको।
घुमारी टारमा हामी कस्तो दामी नानी है, आनन्द है त्यो ठाउँ है। तर त्यो ठाउँ हेर्दै आनन्द आउने रहेछ।
रहेछ क्या हो स्वर्गकै नमुना,
रातो घलेकीमा,
रोदी घरमा कुमजोडी नाचौँला
रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
कुन पनि मिसाउनु पर्छ
एकछिन।
पानीमा खेली
नदी पनि बग्या छिन्नाक बेली,
रातो घलेकीमा, ए रोदी घरमा कुमजोडी नाचौँला बेलुकीमा, ए पानीमा पानीमा खेली
हामी चाहिँ बिच बाटोमा रमाइलो गर्दैछौँ यति बेला।
नदी पनि बगेछ नागबेली रातो
घलेकीमा, ए रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
हाई सर्जन।
हेलो दिदी, नमस्ते।
नमस्ते, कस्तो राम्रो ठाउँ है।
दिदी, मेरो पनि छ नि च्यानल।
ओ, यहाँ पनि राम्रो, वाउ।
हाई सृजना।
हाई सिर्जु।
हेलो सिर्जना।
सिर्जना।
ल यसो गरौँ, सबैले भ्यायो होइन?
सिर्जनाको च्यानलमा हेरेर
चित्त बुझ्यो नि?
हेर्ने सबैलाई एकदम नमस्कार, ह्याप्पी न्यु इयर पनि छ।
सम्पूर्णलाई
आज हामी चाहिँ पिपलटार कार्यक्रममा जाँदैछौँ र यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ, कुरै नगरौँ। यता यता सबै ठाउँ दुईतिरै।
दाइ कार्यक्रम सकेपछि गइन् जानु होला भिडतिर।
सर्जन थापा मगरको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु।
सिर्जना बहिनीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
पोखरा जाओस्, काठमाडौँ
ओके।
Let's we are here for the program. Especially the program is going to held for Chaite Dashain 2077 actually, yeah, but it is now going to conduct 2078. We are here very, popular artists, especially folk artists, Radhika Malche sister, as well as Tika Sano sister, as well as Lok Pop, that means singer, our very famous singer Sanjeev Singh Rana, as well as here our Dinesh sir, model, singer, very famous singer, and me myself Anurag Thapa Magar, then my very nearest and dearest my cousin, my Bhanji Srijana Ale model, and as well as my brother, dearest brother Sarjan Thapa Magar. The videos is going to release from the YouTube from Sarjan Thapa Magar. Okay, everybody, the audience, every audience, every Nepalese, those who look these videos, please do comment, likes and share and subscribe. Okay, thank you, thank you.
Enjoy. हामी चाहिँ फाइनली अहिले यो पिपलटारमा आइसकेका छौँ। यहाँ चाहिँ हामी विश्राम गर्दैछौँ। अब एकछिनमा हामी खाना खाएर फेरि प्रोग्राम स्थलतिर जानेछौँ। यति बेला चाहिँ हामी खाना खानको लागि प्रोग्रामदेखि यता आएका छौँ।
के हिँडेर जानु भ्याउँछ, हिँडेर जानु।
ओके, यति बेला चाहिँ हामी खाना खानलाई काली नदी पारी जाँदैछौँ। र अगाडि सिर्जना बहिनी हुनुहुन्छ। अब हामी यो झोलुङ्गे पुल तरेर हामी पारी खाना खान जान्छौँ। अनि मसँग समीर भाइ हुनुहुन्छ। हामी यति बेला चाहिँ तनहुँबाट नवलपरासी होइन, तनहुँबाट नवलपरासी जाँदैछौँ हामी। यति अहे नानी छोइएला। त्यो थोरै प्रब्लमको कारणले गर्दा हामी चाहिँ यति बेला खाना खाने ठाउँ आइपुग्यौँ, बिपी होटेल। दिदी, यात्रा कस्तो भयो?
हेलो, मजा लाग्यो साँच्चीकै, एकदम युनिक,
एकदम नयाँ अनुभव है।
हजुर,
सुरुमा एकदम बबाल राम्रो गयो होइन, अनि उताबाट झर्दाखेरि सातो कुद्द गयो, अलिअलि डर त लाग्यो।
डर पनि लाग्यो अलिअलि।
हामी यहाँ खाना खान आएको यार यता पारी।
र एकदम हाम्रो राइडर एकदम राम्रो हुनुहुन्थ्यो,
चिनेन क्या हो?
फ्यान्टास्टिक, फ्यान्टास्टिक,
फ्यान्टास्टिक। र अर्को नयाँ कुरो भन्छु है म, हामी तनहुँ कार्यक्रम होइन, तनहुँको कार्यक्रम नवलपरासीमा खाना।
हो, दामी।
बाटो एकदम खतरा थियो होइन, वास्तवमा मर्नको लागि एक ठक्कर काफी छ साइला, तर जिउनको लागि 1000 ठक्कर खानुपर्छ।
1000 ठक्कर खानुपर्छ र हामी तनहुँको कार्यक्रम गर्दै यहाँ नवलपरासीमा खानुपर्छ।
हो, नवलपरासीमा खाइन्छ, तनुमा पचाइन्छ।
पचाइन्छ, त्यही हो।
अनि यो मेरो मामावाला गायक आउनु भएन नि त सञ्जीवजी।
आउनु सञ्जीवज्यू।
ओ होइन, तपाईँ चाहिँ झोलुङ्गे पुलमा नि स्कर्पियोमा आउनुभयो जस्तो लाग्यो मलाई।
हामी भिटेन जस्तो।
ए सञ्जीव, मैले किनिदिएको त्यो देखाइहाल्नुहोस् त, यो चस्मा।
ए यो चस्मा?
होइन, त माला होइन र दिदी?
यो चस्मा माला छैन, होइन किनेको होइन। के अरे हामी भनेको भिटेन जस्तै हो, किन भन्दा थाइल्यान्डमा खाना खाएर काठमाडौँ हग्न आउने हो।
तिमी आउँदैन त? प्रदीप आउँदैन तिमी?
ए दाइहरू त गयो त, अहिले कसले लान्छ त हाम्रो?
भन ल, को कोलाई भेट्ने?
म तिन कुनेमा बस्दा एक दुई छाक खुवाएको पनि छु।
यहाँ चाहिँ हामीलाई स्वागतको लागि
र पक्कै पनि म धेरै बोल्ने पक्षमा छैन। हारभन्दा जित मिठो, भाषणभन्दा गीत मिठो। अब एउटा रमाइलो, एउटा नृत्य, एउटा सङ्गीतकारको हातमा छ। आज फलाना कलाकारलाई बोलाऊ अनि फलाना कलाकारको दोहोरी चाहियो, फलाना कलाकार तपाईँले भन्नुहुनेछ। तपाईँले नाम लिनुहोस्, त्यही कलाकारको प्रस्तुति आज राख्नेछु। आज दिल खोलेर यो चैते दसैँ मेला रमाइलो गर्नुपर्छ र यति बेला आफ्नो प्रस्तुतिको
Suffocated by sorrow, my bones start to disconnect, my soul becomes hollow. In the endless night, I'm desperate to feel more alive, alive. Dreams
आफैमा अत्यन्तै ह्यान्डसम तपाईँहरूले देखिरहनु भएको छ। अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन। काठमाडौँदेखि हामी माझ आएर दोहोरी लगायत कार्यक्रम सञ्चालन गरेर हामीलाई रमाइलो दिनका लागि आउनुभएको छ। मेरो आदरणीय मित्र दिनेश सरलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
सर सूचनाले अनि सर्जन थापाको एउटा जोडीलाई जोरदार ताली हजुर। मलाई बोलाउने हो ल बल्ल निलो चोली लाउने आमा यसो हेर्दाखेरि एकदमै वयोवृद्ध देखिन्छ। अघि टिका सानो जाने बित्तिकै छम छम यस्तो जोसिलो नाच्नु भएको थियो। वास्तवमा हेर्नुहोस् है, जो 25-26 वर्षको उमेरमै केही कुरा पनि सिक्दैन, नाच्दै नाच्दैन, त्यो मान्छे चाहिँ बुढो हो, बुढी हो। जो मान्छे 60-70 वर्षको उमेरमा पनि जोसका साथ नाच्छ त्यो मान्छे चाहिँ तन्नेरी हो जस्तो लाग्छ मलाई। आमाहरूको लागि पनि कोही ताली। यहाँहरूको स्वास्थ्यको कामना गर्छु। अब म धेरै बोल्दिनँ। तिमी आऊ, तिमी आऊ, तिमी आऊ पिपलटारबाट, म आउँछु काठमाडौँबाट, भेटौँला रेसिङको डाँडैमा। ल यति बेला म धेरै बोल्न चाहिनँ, उहाँको विषयमा धेरै बोल्न जरुरत छैन। वास्तवमै मैले भनिसकेको छु, लोकदोहोरी आज यति मर्यादित बनेको छ, यति सभ्य बनेको छ र लोकदोहोरी यति व्यावसायिक बनेको छ। यसलाई व्यावसायिक मर्यादित दोहोरी क्षेत्रकी कर्मठ अनि जसले 2 दशकभन्दा बढी लोकदोहोरीमा बितायो, आफ्ना सारा जीवन लोकदोहोरीमा बिताउन चाहन्छ, लोकदोहोरी क्षेत्रकी असाध्यै वरिष्ठ गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी पनि उपाध्यक्ष आज तपाईँहरूको समीपमा दिल खोलेर नचाउनको लागि आउनु भएको छ। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, या चित्त बुझाउने। यति बेलामा एकदमै जोरदार ताली सहित अब सबैको ताली र हल्ला सहित बोलाउँदैछु। अब गर्छ लोकदोहोरीमा कमाल, बोलाउने हो राधिका हमाल।
कति धेरै बोल्न सकेको, यो बोली अलिक कम होस् भनेर टुटेको। राम्रो हाम्रो दिनेश, अलिकति बढाइदिनु होला राम्रो। यो यस्तो राम्रो हाम्रो पिपलटार, यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म, यो यस्तो राम्रो हाम्रो पिपलटारमा आउनुहुने आदरणीय जनतादेखि आदरणीय नेतासम्म, आउनुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको नमस्ते। छ्याजालो झोरले ठुल्ठुलो स्वरले, हो कि होइन हजुर? यस, म त धेरैचोटि आउन पाउने, हजुरहरूको माया एकदम धेरै हैन, एकदम खुसी लाग्छ मलाई। 21 वर्ष भयो ननस्टप यसरी हजुरहरूसँग जोडिन पाएको र एकदम खुसी लाग्छ। यो हाम्रो पिपलटार युवा समूहलाई एकचोटि जोरदार ताली जाओस् न त हजुर, किनभने हजुर एकदम भाग्यमानी, थुप्रै गीतहरू हजुरहरूले माया गरिदिनु भएको छ। लोकदोहोरी होस् अथवा तिज होस् हैन, एकदम धेरै माया गरिदिनु भएको छ। आफन्तलाई समयमा घर पठाउनु पर्छ रे, त्यही भएर म छोटो छोटो गाउँछु र हजुरहरूको माया सधैँभरि पाएको छु, अहिले पनि पाउँछु, त्यो मलाई थाहा छ हैन। हिजो लेखे हेलो हाई आज मिस you लेखे, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के, फोनबाटै पर्यो त नि भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ पिपलटारबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले है। कम्तीमा मुगलिनसम्म चाहिँ जानुपर्छ भन्ने मेरो माग। कसको ध्यान छ र हो क्याम्पस पढ्न। वाउ, एकचोटि मेरो साना साथीहरूको लागि ताली जाओस् न त। हेर्नुहोस्, यो गीत बजारमा सुपर हिट हुँदाखेरि हजुर जन्मिनु पनि भएको थिएन, त्यति पहिलाको गीत हो, तर अहिले हजुरहरूले पनि जान्नुहुन्छ, एकदम खुसी लाग्छ। त्यसै गरेर ए यता हेर्नुहोस्, म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी प्यारा भवानी, ढलक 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 ढलक, के को ढल्किन्थ्यो, चढिरहेछ जवानी, हो कि होइन? यस, चढिरहेछ जवानी। त्यसै गरेर ए आँखैमा काजल निधारमा टिकी, लरक्कै लर्क्यो रातो साडी भुइँमा, लरक्कै लर्क्यो रातो साडी भुइँमा, उनले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। सबैजना राम्रो, पिपलटारका त झन् सबैजना राम्रो हो कि होइन? त्यहाँनिर मेरो ससुरा बुवा जस्तो पनि गफ्फ परेको अवस्था, ढाका टोपी ढलक्क ढल्काको, अनि सेता दाँत टलक्क टल्काको, नक्कली हो कि जस्तो लाग्यो। तर ठिक छ, ससुरा बुवादेखि लिएर सबै सबै आफन्तहरू, इष्टमित्रहरू सबै, आजको हाम्रो अध्यक्षज्यू, त्यसै गरेर हाम्रो प्रमुख अतिथि, हाम्रो यो गाउँपालिकाको पनि प्रमुख हुनुहुन्छ हाम्रो राजेन्द्र कृष्ण श्रेष्ठज्यू लगायत सबै सबैलाई सम्झिन्छु। हाम्रो महिला नेत्री उपाध्यक्ष गिनु माया थापाज्यू, हजुरलाई पनि म सम्झिन्छु। र आज यो ठाउँमा धेरै पटक मलाई फोन गरेर यहाँ लिने हाम्रो सञ्जीव भाइलाई पनि सम्झिन्छु। र एकछिनपछि हामी खतरा ऱ्याप फेरि सुन्नेछौँ है। म एकदम ऱ्यापको एकदम फ्यान हो। पहिला हाम्रो एम बुद्धसँग चाहिँ हामी धेरै कार्यक्रम स्टेज सेयर गर्थ्यौँ र कहिलेकाहीँ उहाँलाई मैले जिस्काएर भन्ने गर्थेँ, दुःख बाँडे घट्छ हजुर, सुख बाँडे बढ्छ, राख्न सके यो मुटुमा सारा संसार अट्छ, 7 दुना 14 घर मेरो बौद्ध, तिमी अलि मोटी भयो बिहान बिहान दौड, तिमी अलि मोटी भयो बिहान बिहान दौड। साँच्चै राधिका हमाल एउटा बाचा गर्छु, अलि घट्छु, हाम्रो विवश पाटाको दिलभित्र अट्छु अट्छु, यस अट्छु, हिम्मत गरेको क्या। र अब भने कुरै नगरौँ, क्याम्पस पढ्न आउनेको ट्र्याक लगाइदिनु होला। एकछिनपछि हामी एकदम बबाल रिले दोहोरी गाउनेछ। हामीसँग टिका सानो हुनुहुन्छ प्यारी बहिनी।
गाडी चलाउँदै मुगलिङको बाटोमा, रेसिङको बाटोमा, पिपलटारकै बाटोमा। अनि अर्को गीत छ, 1 2 1 2 मा पनि जुनकिरीलाई लिएर काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा, जाउला कान्छी बुटवलको गाडीमा, ए जाउँले कान्छी, ए जाउँले कान्छी पिपलटारकै बाटोमा। हो कि होइन? तपाईँहरूकै भान्जा पर्नुहुन्छ, पाटा मगरहरू यहाँको हुनुहुन्छ। टङ्कु थापाजीले चाहिँ युकेबाट चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ सोधेको छ भनेर चाहिँ मेसेज पठाउनु भएको छ। उहाँको आमाको माइती चाहिँ यहाँ रहेछ है त। उहाँको चाहिँ घर रिसिङ रहेछ, सायद बुझ्नुभयो होला तपाईँहरूले, चिन्नु पनि भयो होला। अब राजेन्द्र दाइले त बुझ्नु भएको छ उहाँले हजुरतिर। अनि मेरो अर्को गीत थियो, अहिले टिकटकमा पनि निकै चलिरहेको छ त्यो, 40-42 हजारजनाले चाहिँ युज पनि गर्नुभएको छ त्यो टिकटकमा। सँगै सँगै जाउँला धन मागे त छैन मन मागे माग्दैन। यो गीत सुन्नु भएको हजुरले? यो मेरो जिन्दगीको पहिलो रेकर्ड गीत हो, 68 सालको, 10 वर्ष भएछ हेर्नुहोस् त, मैले गीत गाएर हिँडेको 10 वर्षमा जाँगत मान्छे हो यार, कहिले हिट हुन सकेन हो मन त प्यार हो। हाम्रो अन्य भयो। ल अब अर्को छ फेरि मैले गाउने गीत, मेरो कभर सङ 68 सालमै कान्तिपुर इन्टरनेट टिमसँग मैले बनाएको, आगे आगे तपाईँको गोला सिगरेट नदेऊ म बेडी खानेलाई माया नदे जानेलाई। हो कि दाइ? दाइ त डढ्ने हो नि, यसो घोचो समाउनु पर्छ नि दाइ त खतरा हो नि त। दाइ आज तपाईँले जाँड त खानु भएको छैन नि, किन डराउनु भएको यार? सञ्जीव सिंह राणा मर्द मगरको छोरा जस्तो हुनु पऱ्यो नि, खान्छु भने मैले खान्छु भाइ भनेर चाहिँ सही बोल्नुहोस् न यार, बल्ल बल्ल मान्छे खान्छु हुन्छ। म चाहिँ खान्छु है फेरि, मलाई नि चाहिन्छ, मलाई पार्टी नै चाहिँ त्यसै भने सुरुमा हानले कि माले ओ ले होइन, thank you. अनि सबै खालको गीत गाउँछु है त, सबै गाउँछु म यहाँ। ओके, स्पेसली यताबाट पनि बिग क्राउड आइरहेको छ, अनि एकदम हल्ला एकदम ठुलो आइरहेको छ है त। सबैजना खोइ फोटो खिचेको यता। कति आए कति गए हजारौँ हजारमा, कति आए कति गए हजारौँ हजारमा, तिमी जस्ती राम्री छैन यो नजरमा, जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै मुगलिनको टोलो।
हे टिका बाठी नजरै दिसकी फोन नम्बर नि अघि नै लिसकी।
फेरि नि डाक्ने छन् मान्छे होइन, सम्झना राख्ने छन्।
हे किन तिमी स्टोरी बन्या छ यतै राख्छु अशोकले भन्या छ।
ए पुग्छ हामीलाई त्यसरी टोलाए, वर्ष दिनमा एकचोटि बोलाए।
हे छैन मैले मेरो आवाज आछ कि छैन?
अशोक भाइ ठिक छ नि? एकदम हात अध्यक्ष भयो।
म त केही सुन्दिनँ है।
Hello.
हे छैन मैले कै नम्बर मागेको थाहा छ हेर दिदी राधिका है। ए पछाडि लागेको
ए मनमा ए मनमा गाह्रो, ए उनैले मान्दैछ यतै राख्ने दिदीलाई भन्दैछ।
टिकाको रिस गरे।
ए बरु पिपल टारका तन्नेरी रोज अध्यक्षको घर भाँड्न नखोज। तन्नेरी रोज लाई फसाउन ल है, हे प्रमुख अतिथिलाई फसाउन सारी कुमार केटो पाउँदिन झैँगरी।
एउटा कुरा भन्छु म सधैँमा दिनेश पनि हुन् एउटा पछ्याउने मध्येमा। ए हुन्न, बार बार भन्छु है, हुन्न नानु आँसुको ढिकाले फोटो मात्रै पाउने हुन् टिकाले।
हो र?
यस्ता युवा सल्के। हे अघिदेखि इसारा गरेको आवाज आउँछ। हे अघिदेखि इसारा गरेको के थाहा तिमीलाई हाम्रो लभ परेको।
कस्तो लाग्यो हजुर?
भाले भाले
आजकलको केटाका तिमी भन्दा राम्रा छन् त्यताका।
हे फुर्काले चञ्चल भो मन त, फुर्काले चञ्चल भो मन त, ए तिमी पनि राजै हौ बसन्त।
तिमी छौ नि रुपैको खानी, सत्य कुरा बोलेको हो सानी।
हे फेरि बिचमै के
सोरानी शब्दको खानी छ, भेट भयो सुन्दरी नानी।
तिम्रो फोटो हेरेर बसेको, तिम्रो फोटो हेरेर बसेको, एक्लै एक्लै मायामा फसेको। तिम्रो फोटो हेरेर बसेको, एक्लै एक्लै मायामा फसेको।
पनि राख्नेछौँ र सञ्जीवको लागि ताली पुगेन हजुर। वास्तवमै कति पिउनु पातालो मही, कहिले त नौनीको छाली होस्। वास्तवमै कति पिउनु पातालो मही, कहिले काहीँ त नौनीको छाली होस्।
ससुराली जाँदा चटक्क परेकी एउटी साली होस्, सुन्दर जिउडाल कलकल जवानी तर सिउँदो खाली होस्।